लोकेसनमै हो र हजुर? हस्, एकछिन वेट गर्नु ल, म आइपुगिहालेँ। हस्।
तपाईँलाई कतिको प्रेम प्रस्ताव आउँछ सँगै राइड गरिरहँदा चाहिँ?
त्यो प्रेम प्रस्ताव भन्दा पनि अट्र्याक्सन हुनसक्छ, नत्र एकैछिनमा एकचोटि बाइकमा पछाडि चढेको भरमा माया कसलाई हुन्छ? अट्र्याक्सन हो नि त।
मिठो बोलिदिनुहुन्छ त्यही भएर हो कि एट्र्याक्सन हुन सक्छ।
म फेरि त्यो बोलिराख्दिनँ, म बोल्नेसँग हो, कसैले क्वेसन सोध्यो भने अब केटी हुन्छ भने त म बोलिदिन्छु होइन, नत्र जेन्ट्सहरूसँग उनीहरूले त्यो केही नसोधिकन ए त्यो वाल वाल गरेर त्यसरी त बोल्दिनँ। म एकदम बोल्ने मान्छे हो बोल्न त, तर मान्छे हेरेर अनि त्यो अब त तिमीलाई देखेर त यता त्यता आफ्नो आफ्नो सोख हुन्छ नि त। अब मलाई भोलिदेखि राइडर हुने अनि घुम्नु पनि पाइने, पैसा पनि कमाइने, आफूलाई खर्च चलिरहेको हुन्छ नि त। अनि त्यही भएर पठाउने किन अरू जब गऱ्यो भने त बिहानदेखि बेलुकासम्म काम गर, प्रेसर, अनि त्यो महिनाको स्यालेरी आउँछ यता न उता, त्योभन्दा त राइड गऱ्यो, अब आज खानुको लागि आज कमाउनु, भोलि खानुको लागि भोलि कमाउने, त्यसरी नै। मान्छेहरूले एकदम नोटिस चाहिँ गर्नुहुन्छ क्या, अब हेर्न केटी भएर पनि गरिरहेको छ, मलाई एकदम प्राउड फिल हुन्छ झन् त्यो अरूहरूले हेरिदियो भने होइन, म केही एक्स्ट्रा लगाएर हेरेर हो नि त, कि त आफूले अरूलाई हेरेर छक्क पर्ने कि त अरूले आफूलाई हेरेर छक्क पर्ने अरे क्या। अनि अब पर्ने कि पार्ने भन्ने चाहिँ आफूमा भर पर्ने कुरा हो नि त, परिरहेको छ नि ठिकै छ, म एकदम ह्याप्पी छु। अनि कतिहरूले चाहिँ त्यो म्यासेज पनि आइरहेको हुन्छ क्या यत्तिकै, तर म चाहिँ त्यस्तो रेस्पोन्सहरू गर्दिनँ। फेरि झुकेर त्यही मान्छे परिहाल्यो भने पनि ठिकै छ, नत्र म त्यस्तरी त्यही रिसिभ गर्ने, त्यो कल गर्ने, बोल्ने त्यस्तो चाहिँ गर्दिनँ। अलिक नेपाल भनेपछि त मेल डोमिनेटेड सोसाइटी हो नि त, जुन देशको राष्ट्रपति चाहिँ केटी छ त्यही ठाउँमा चाहिँ केटीहरूले चाहिँ केही गर्न सक्दैन, केही होइन, केही छैन भनिरहेछ नि त। अनि यही कुरालाई चाहिँ किन अझै बढावा दिने हुन्छ नि, अनि त्यो कुरालाई चाहिँ म ठिक छ केटी भएर पनि गर्न सकिन्छ भनेर एउटा उदाहरण पनि त भन्न सकेँ। म यति त्यति भन्ने फिक्स हुँदैन, कहिलेकाहीँ दिनको 2000 2500 3000सम्म नि हुन्छ, कहिलेकाहीँ 500-600 नि हुन्छ, यस्तो हो।
हाइएस्ट अहिलेसम्म कति कमाउनु भएको?
म अब आजलाई कमाउने पुग्ने गरी, आज खाना खान पुग्ने गरी कमायो भने भयो क्या मलाई, त्यो आज रमाइलो गरेर सक्यो नि त, भोलिको लागि भोलि कमाउने भन्ने हुन्छ, पेट्रोल सेट्रोल हाल्न पुगिरहेको हुन्छ। काजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन, गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन, उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। एक्स्ट्रा देखिन्छ नि त, एक्स्ट्रा लुक्स क्या हुन्छ नि, मान्छेले अलिकति एक्स्ट्रा भयो भने मात्रै नोटिस गर्छ क्या, मलाई चाहिँ अरूले नोटिस गरोस् हुन्छ क्या। अनि मैले यो फेरि मलाई यस्तो क्या, म जिद्दी मान्छे होइन, मेरो भोलि ट्रायल थियो, भोलिको दिन मलाई आजै छेड्नु छ, ट्रायल जाँदाखेरि मलाई यो लगाएरै जानु छ, यस्तो घमण्डी क्या म। यहाँ महिनाको 15-20 हजार स्यालेरी केही हुँदैन, काठमाडौँ बस्नलाई त रुम रेन्ट हुन्छ 10,000, केले खाने केले गर्ने, 1000 रुपियाँ चलायो भने एकैछिनमा हो, पुग्दैन नि त। अनि मान्छेहरू भन्छ विदेशको एउटा भाडा माझ्नुपर्छ, माझ्नुपर्छ, उहाँ भाडा माझेको 2 लाख दिन्छ, नेपालमा कसले दिन्छ? बिहानदेखि बेलुकासम्म माझ्नुपर्छ, 15,000 हुन्छ महिनाको स्यालेरी। त्यो अन्डरमा बस्ने त्यस्तो खालको चाहिँ छुइनँ, मलाई मन लागेको कुरा गर्ने, खानु मन लाग्यो खाइदिने, हिँड्न मन लाग्यो हिँडिदिने, म त्यो अरूले भनेको मान्नुपर्छ, टेर्नुपर्छ, अरूको अन्डरमा बस्नु चाहिँ म सक्दिनँ। सो त्यो हुन्छ नि, गाईबस्तुहरू अलिअलि छन्, हल्का थोरै खेतहरू छ, त्यही काम गर्ने यता त्यता। बाबा विदेश धेरै वर्ष बस्नुभयो, पछिबाट अलिक बिरामी भएर आएपछि चाहिँ जानुभएको छ। त्यो टाइम यो टाइममा त धेरै डिफ्रेन्ट छ नि, घरिघरि त नबुझ्ने भइदिएकै भए ठिक हुन्थ्यो, थाहा हुँदैन नि त। अनि ठिकै छ। म त्यस्तो लाइफलाई त्यस्तो डिपली लिँदिनँ, म प्रेजेन्ट हो सच्चाइ मेरो लागि। पास्ट के भइसक्यो मैले बदल्न सक्दिनँ, फ्युचर देखेको छैन नि त भोलि के हुन्छ। अहिले प्रेजेन्ट, अहिले अब तपाईँ मसँग बोलिदिन्छ, म तपाईँसँग बोलिदिन्छु, प्रेजेन्ट मात्रै सच्चाइ, एकछिनमा तपाईँ कहाँ म कहाँ सक्यो क्या। मलाई त्यो लाइफलाई त्यस्तो डिपली पनि लिँदिनँ, त्यस्तो केही होइन पनि होइन, लाइफ केही हो, तर त्यस्तो डिपमा गएर हुन्छ नि जिन्दगी भनेको यति जोगाउनुपर्छ यो त्यो, त्यस्तो फ्युचर चाहिँ मैले कहिले पनि सोच्नु पर्ने। ठ्याक्कै इनड्राइभ मेरै लागि खोल्दा हो जस्तो लागिरहेको थियो कि मलाई। पैसा छ भने सब थोक, पैसा सब थोक हो नि, तर पैसा बिना केही पनि छैन नि त, केही छैन। कसैको त्यो अन्डरमा बसेर जब जस्तो होइन, आफ्नै तरिकाले गर्ने हो। अब मान्छेहरू धेरै टाइपको भेटिन्छ, अनि त्यो अब आफू अनुसारले पनि हुन्छ, त्यस्तो रिस्क पनि छैन। रमाइलो छ, मलाई त रमाइलो लाग्छ भेट हुँदा पनि। अब यत्तिको भनेपछि अलिकति प्रायोरिटी दिनुहुन्छ होइन केटीले, अहिलेसम्म फर्स्ट चढाए लेडिज राइडरसँग भन्नुहुन्छ, राम्रै आउँछ प्रतिक्रियाहरू पनि।
छोरी मान्छे।
अनि त्यस्तै त्यस्तै छ, के भन्नु।
राइडर यानि कि पठाओवाली रचना परियारजीलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार सबैजनालाई।
अहिले पनि पठाओ गर्नै निस्किनु भएको होला होइन?
गर्न ठिक्क स्टार्ट गर्न लाग्थेँ अनि ठ्याक्क हजुरहरूसँग भेट भयो। त्यस्तै हो।
एउटा गर्व
पठाउ भन्दा नि इनड्राइभ चाहिँ हो कि पठाउ त हजुर हजुर।
इनड्राइभ पठाओ, ओके, एउटा गर्वको कुरा पनि हो, एउटा छोरी मान्छे राइड गर्नुहुन्छ, पठाओ गर्नुहुन्छ होइन? कति भयो हजुरले स्टार्ट गर्नुभएको?
मैले त्यसै 2-3 महिना हुन लाग्यो।
2-3 महिना हुन लाग्यो है।
हजुर।
कतिको रिस्क छ यो काममा चाहिँ?
रिक्स भन्दा पनि अब आफूले आफ्नो काम हो होइन, कसैको त्यो अन्डरमा बसेर जब जस्तो होइन, आफ्नै तरिकाले गर्ने हो। अब मान्छेहरू धेरै टाइपको भेटिन्छ अनि त्यो अब आफू अनुसारले पनि हुन्छ, त्यस्तो रिस्क पनि छैन। रमाइलो छ, मलाई त रमाइलो लाग्छ।
र अहिलेसम्म कस्तो कस्तो व्यक्तिहरूसँग चाहिँ तपाईँले राइड गर्नु परेको छ?
हजुर। प्रायः चाहिँ राम्रै मान्छेहरू हुनुहुन्छ क्या, अब हुन्छ नि भेट हुँदा पनि अब यत्तिको भनेपछि अलिकति प्रायोरिटी दिनुहुन्छ होइन केटीले।
छोरी मान्छे।
अहिलेसम्म फर्स्ट चढाए लेडिज राइडरसँग भन्नुहुन्छ, राम्रै आउँछ प्रतिक्रियाहरू पनि। अनि त्यस्तै त्यस्तै छ, के भन्नु।
हजुरले इनड्राइभ पठाओ गर्नु थाल्नु भएको 2 महिना भयो, अरू अन्य काम के गर्नुहुन्छ हजुरले?
हजुर। के गर्दैन, म अहिले पढिरहेको छु, ल्याङ्ग्वेज स्टडी गर्दैछु। अनि त्यो नभएसम्म फ्री टाइममा के गरेर बस्ने त भन्ने हुन्छ नि त, अनि त्यो टाइम चाहिँ युटिलाइज गर्न मात्रै खोजेको, त्यति नै।
हजुरले यसरी काठमाडौँमा यसो राइडर गर्नुहुन्छ भन्ने बाबा मम्मीलाई थाहा छ कि थाहा छैन हजुरको?
मैले मम्मीलाई त्यस्तै भनेको छैन, अनि कहिलेकाहीँ गर्छु भन्छु, त्यस्तो त्यो गर भनेर त भन्नुभएको होइन, म आफ्नै खुसीले मात्रै गरे हो।
किन तपाईँले पठाउने किन रोज्नु भयो त?
आफ्नो आफ्नो सोख हुन्छ नि त। अब मलाई पहिलेदेखि राइडर हुने, अनि घुम्नु पनि पाइने, पैसा पनि कमाइने, आफूलाई खर्च चलिरहेको हुन्छ नि त। अनि त्यही भएर पठाउने किन अरू जब गऱ्यो भने त बिहानदेखि बेलुकासम्म काम गर, प्रेसर, अनि त्यो महिनाको स्यालेरी आउँछ यता न उता, त्योभन्दा त राइड गऱ्यो, अब आज खानुको लागि आज कमाउनु, भोलि खानुको लागि भोलि कमाउने, त्यसरी नै हो।
दिनमा कति टाइम दिनुहुन्छ तपाईँले पठाओलाई?
त्यस्तो हुन्न कि मन लाग्यो भने बिहान बिहान गऱ्यो, एकछिन बस्यो दिउँसो, अनि बेलुका लागेन भने दिनभरि सुत्दिने पनि, क्लास गयो आयो, पढाइलाई पनि टाइम दिन पऱ्यो अलिकति। अनि आफ्नो इच्छाले गर्छु, मन लाग्यो भने गरिदिई पनि हाल्छु। ठ्याक्कै कहिलेकाहीँ चलाउँदा चलाउँदै अब त्यो रिक्वेस्ट आइरहेको रहेछ भने यसो भइदिइहाल्यो भने हिँडिदिइहाल्ने त्यत्तिकै।
मुडी।
त्यसरी म मुड एकदम हो त्यो चाहिँ।
तपाईँ त छोरी मान्छे होइन, अब प्रायः जस्तो अब भनौँ न अब पठाओ इनड्राइभ त छोरा मान्छेहरूले नै धेरै युज गरिरहेको देखिरहेको हुन्छौँ र धेरै जस्तो छोरा मान्छेहरू पनि हजुरसँग ठोकिन पुग्नुहुन्छ होला।
हजुर।
कहिलेकाहीँ कुनै ठाउँमा आफू एकदमै असुरक्षित छु कि भन्ने महसुस गर्नुभएको छ कि छैन काम गरिरहँदाखेरि चाहिँ?
नै त्यस्तो चाहिँ हुन्न, मान्छेहरूले एकदम नोटिस चाहिँ गर्नुहुन्छ क्या, अब हेर्न केटी भएर पनि गरिरहेको छ, मलाई एकदम प्राउड फिल हुन्छ झन् त्यो अरूहरूले हेरिदियो भने होइन, म केही एक्स्ट्रा लगाएर हेरेर हो नि त, कि त आफूले अरूलाई हेरेर छक्क पर्ने कि त अरूले आफूलाई हेरेर छक्क पर्ने अरे क्या। अनि अब पर्ने कि पार्ने भन्ने चाहिँ आफूमा भर पर्ने कुरा हो नि त, परिरहेको छ नि ठिकै छ, म एकदम ह्याप्पी छु यो कामबाट चाहिँ।
कतिको फोन गर्नुहुन्छ कि हजुरलाई पछि जब तपाईँले जुन व्यक्तिलाई ठाउँमा पुर्याइसके पछाडि आफू ब्याक भइसके पछाडि फोनहरू कतिको आउँछ तपाईँलाई?
जस मेरो इनड्राइभमा र पर्सनल नम्बर चाहिँ छुट्टै छ, अनि कतिहरूले चाहिँ त्यो म्यासेज पनि आइरहेको हुन्छ क्या यत्तिकै, तर म चाहिँ त्यस्तो रेस्पोन्सहरू गर्दिनँ। फेरि झुकेर त्यही मान्छे परिहाल्यो भने पनि ठिकै छ, नत्र म त्यस्तरी त्यही रिसिभ गर्ने, त्यो कल गर्ने, बोल्ने त्यस्तो चाहिँ गर्दिनँ।
हजुरको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
मेरो मम्मी बाबा अनि दुईजना दादा हो, दादाहरू दुवैजना बाहिर हुनुहुन्छ, भाउजू अनि भाउजूको दुईजना सानो सानो छोरा छन्, सानो दादाको चाहिँ बिहे भएको छैन।
तपाईँ छोरी मान्छे भएर नै गर्नुपर्छ भन्ने सिद्धान्त, के गर्नुपर्छ है भन्ने सिद्धान्तले नै हो कि?
हजुर, मलाई चाहिँ हुन्छ नि लेडिज भएपछि अलिकति सेल्फ डिपेन्डेन्ट भएकै राम्रो हुन्छ क्या, फ्युचर पनि भोलिको लागि पनि कसैले हेप्नु नसकोस् न होइन, अनि आँटिलो रहेछ भन्ने होस्, कसैको नजरमा गिर्न नपरोस्, कसैले ए त्यो केटी भएर जे हो भने अब अलिक नेपाल भनेपछि त मेल डोमिनेटेड सोसाइटी हो नि त, जुन देशको राष्ट्रपति चाहिँ केटी छ त्यही ठाउँमा चाहिँ केटीहरूले चाहिँ केही गर्न सक्दैन, केही होइन, केही छैन भनिरहेछ नि त। अनि यही कुरालाई चाहिँ किन अझै बढावा दिने हुन्छ नि, अनि त्यो कुरालाई चाहिँ म ठिक छ केटी भएर पनि गर्न सकिन्छ भनेर एउटा उदाहरण पनि त भन्न सकेँ। भन्नुहुन्छ क्या धेरैजनाले, अघि पनि त्यहाँ इस्तोबा गएको थिएँ, अनि कस्तो खुसी लाग्यो लेडिज भएर केटीहरूले केही गर्न सक्दैन भन्छ, हजुर त म फर्स्ट लेडी राइडर हो, एकदम ह्याप्पी भयो, तपाईँ जस्तो केटी देख्यो भने लास्ट खुसी लाग्छ भन्नुहुँदै थियो। मलाई झन् त्यो झन् डबल खुसी क्या त्यो।
त्यो सङ्घर्ष कतिको रह्यो तपाईँको काठमाडौँमा आइसके पछाडि?
स्ट्रगल त भइहाल्छ नि, काठमाडौँ एकदम राम्रो मान्छे पनि भएको ठाउँ, एकदम नराम्रो मान्छे भएको पनि ठाउँ होइन। अनि कति हुन्छ नि हौ महँगाई, काठमाडौँ कस्तो छ क्या, अब सबैजना राम्रै हुन्छ भन्ने पनि छैन, सबैजना नराम्रो हुन्छ भन्ने पनि छैन। राम्रो मान्छे पनि भेट्यो होला, नराम्रो मान्छे पनि भेट्यो होला। स्ट्रगलदेखि अहिले पनि गरिरह। तर म त्यस्तो त्यो अलिक म चाहिँ हुन्छ नि त्यो अन्डरमा बस्ने त्यस्तो खालको चाहिँ छुइनँ। मलाई मन लागेको कुरा गर्ने, खानु मन लागेको खाइदिने, हिँड्न मन लाग्यो हिँडिदिने। म त्यो अरूले भनेको मान्नुपर्छ, टेर्नुपर्छ, अरूको अन्डरमा बस्नु चाहिँ म सक्दिनँ।
बाबा मम्मी हजुरको गाउँतिरै हुनुहुन्छ?
हजुर।
के गर्नुहुन्छ बाबाले मम्मीले?
बाबा मम्मी त्यस्तो केही पनि गर्नुहुन्न, घरमै यसो त्यो हुन्छ नि गाईबस्तुहरू अलिअलि छन्, हल्का थोरै खेतहरू छ, त्यही काम गर्ने यता त्यता। बाबा विदेश धेरै वर्ष बस्नुभयो, पछिबाट अलिक बिरामी भएर आएपछि चाहिँ जानुभएको छैन, घरमै हुन्छ सबैजना।
अहिले कति भयो बाबा विदेश छोडेर नेपाल बस्नु थाल्नु भएको?
अब 3 वर्ष भयो।
3 वर्ष भयो है।
हजुर।
कति वर्ष बसेर आउनु भएको?
बस्नुभयो नि। मलाई त मेरो बाबाले फर्स्ट नै 6 वर्षको हुँदा देख्नुभएको, म जन्मिनुभन्दा 1 महिना अगाडि जानुभएको होइन। बस्नुभयो 18-19 वर्ष बस्नुभयो, तर आउँदै जाँदै, तर आउँदै जाँदै होइन त्यति धेरै बस्न नपाउने होइन, त्यस्तै हो। अब विदेशी लाइफ भएपछि छोरा हाम्रै लागि त हो त्यति धेरै स्ट्रगल गर्नुभएको, अनि उहाँहरूकै लागि केही गरौँ न पछि सेल्फ डिपेन्ड हौँ भन्ने मेरो सोच चाहिँ
बाबाले आफ्नो दुःखहरू पनि हजुरहरूलाई सेयरिङ गर्नुहुन्छ होला, कतिको मैले यस्तो दुःख गरेको थिएँ भन्ने कुराहरू कतिको गर्नुहुन्छ?
हुन्छ। तर क्या मेरो बाबुआमाले चाहिँ कहिले पनि क्या जस्तै भए पनि यस्तो छ त्यस्तो छ भनेर नभन्ने, घरमा भइहाल्छ नि फ्यामिली प्रब्लमहरू त, तर यो कुरा मन पऱ्यो भन्दाखेरि चाहिँ जे पनि पुऱ्याइदिने क्या। त्यही कुराले पनि अलिकति त्यो अलिक फ्रिडम खालको पनि भएँ। एकदम माया गर्नुहुन्छ घरमा छ अहिले त, अहिले पो अब बुझ्ने भयो, म्याचर भयो अलिकति भए पनि। त्यो टाइम यो टाइममा त धेरै डिफ्रेन्ट छ नि, घरिघरि त नबुझ्ने भइदिएकै भए ठिक हुन्थ्यो, थाहा हुँदैन नि त। अनि ठिकै छ अरू।
आफूले स्ट्रगल गरिरहँदा चाहिँ जिन्दगीलाई कसरी बुझिराख्नु भएको छ र लाइफ के रहेछ भन्ने बुझ्नुभयो त हजुरले?
हजुर। म त्यस्तो लाइफलाई त्यस्तो डिपली लिँदिनँ, म प्रेजेन्ट हो सच्चाइ मेरो लागि। पास्ट के भइसक्यो मैले बदल्न सक्दिनँ, फ्युचर देखेको छैन नि त भोलि के हुन्छ। अहिले प्रेजेन्ट, अहिले अब तपाईँ मसँग बोलिदिन्छ, म तपाईँसँग बोलिदिन्छु, प्रेजेन्ट मात्रै सच्चाइ, एकछिनमा तपाईँ कहाँ म कहाँ सक्यो क्या। मलाई त्यो लाइफलाई त्यस्तो डिपली पनि लिँदिनँ, त्यस्तो केही होइन पनि होइन, लाइफ केही हो, तर त्यस्तो डिपमा गएर हुन्छ नि जिन्दगी भनेको यति जोगाउनुपर्छ यो त्यो, त्यस्तो फ्युचर चाहिँ मैले कहिले पनि सोच्दैन।
जस रचना एकदम खुल्ला मनको मान्छे होइन?
एकदम रच्न चाहिँ केही सकेको छुइनँ कि, अब बिस्तारै रच्ने प्रयासमा, अनि त्यस्तै हो।
अझ तपाईँको उमेर सोध्न मन लाग्यो कि भन्न मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ। म 23 पुरा पुगेर 24 लाग्यो अस्ति साउनबाट, 2057 साल साउन 27।
भने पछाडि तपाईँ सानै उमेरबाटै सङ्घर्ष गर्नुभयो कि ठ्याक्कै काठमाडौँ छिर्नु भएको चाहिँ कति भयो हजुर?
काठमाडौँ चाहिँ म माघदेखि आएको है। स्ट्रगल भन्दा पनि पहिले नै यस्तो यो के के मार्केटिङ सार्केटिङ यता त्यता चाहिँ मैले गरिरहेको हो। त्यस्तो जबै गर्नुपर्छ घरबाट पनि होइन, मलाई पहिलेदेखि नै सेल्फ डिपेन्डेन्ट हुन मन लाग्ने भएको भएर आफै केही गरौँ न हुन्छ नि।
आफै केही गरौँ न, आफै।
अब त्यो यत्रो एज भइसक्यो, त्यो 10 रुपियाँको बलपेन किन्न नि आमालाई नै माग्न नपरोस् भन्ने सोच। अनि बिचमा केही पनि गर्दिनँ थिएँ, अनि पछिबाट फेरि अब काठमाडौँ आएपछि अब राइडिङ मनपर्ने, ठ्याक्कै इनड्राइभ मेरै लागि खोल्दा हो जस्तो लागिरहेको थियो कि मलाई। अनि
कति कमाउनुहुन्छ हजुरले इनड्राइभबाटै?
कमाइ यति त्यति भन्ने फिक्स हुँदैन, कहिलेकाहीँ दिनको 2000 2500 3000सम्म नि हुन्छ, कहिलेकाहीँ 500-600 नि हुन्छ, यस्तो हो।
हाइएस्ट अहिलेसम्म कति कमाउनु?
म अब आजलाई कमाउने पुग्ने गरी, आज खाना खान पुग्ने गरी कमायो भने भयो क्या मलाई, त्यो आज रमाइलो गरेर सक्यो नि त, भोलिको लागि भोलि कमाउने भन्ने हुन्छ, पेट्रोल सेट्रोल हाल्न पुगिरहेको हुन्छ। म त्यो धेरै सेभिङ गर्नुपर्छ, धेरै कमाएर म खर्च, त्यो चाहिँ छैन। एउटा मेरो रहरको कुरा पनि हो नि त राइडिङ त
जस आफूलाई पुगोस् त्यति भयो भयो होइन?
भयो।
अझ एउटा कुरा सोध्न मन लागेको कि तपाईँ म्युजिक लभर पनि हुनुहुन्छ, तपाईँको हातमा म्युजिकको ट्याटु पनि देखेको छु मैले होइन?
हजुर।
तपाईँ गीत पनि गाउनुहुन्छ?
गाउने भन्दा त्यस्तो प्रोफेसनल सिङ्गर त होइन, कहिलेकाहीँ यसो गुनगुनाइन्छ रुमतिर, अब बाइकमा हिँड्दा हिँड्दै हुन्छ नि त, म्युजिक त साथी हो नि त।
रहर रहर। एकदम एकदम।
अनि त्यो म्युजिक सुन्दै काम गर्नुको त्यो मजा, म त्यो कामसाम केही गर्दैछु स्टार्टिङ गरेँ भने म्युजिक छ भने मलाई केही पनि चाहिँदैन क्या, म त्यत्तिकै सकाइदिन्छु।
मनपर्छ त्यस ल जस्तो नि मनपर्छ।
मनपर्छ? कस्तो कस्तो गीतहरू चाहिँ मनपर्छ हजुरलाई?
सिङ्गरहरू सबै ठाउँमा आफ्नो आफ्नो ठाउँमा बेस्ट हुनुहुन्छ, आफ्नो आफ्नो जनरको गीतहरू गाइरहनु भएको हुन्छ। मतलब त्यो ठिकै क्या, म त्यस्तो मेरो यसमा म्याच हुन्छ भन्ने हुँदैन, जस्तो नि गाइदिने हो, स्वर मिलोस् नमिलोस्।
सुन्न मन लाग्यो कि सुन्न मन लाग्यो कि एकदमै धेरै गुनगुनाउने गीत चाहिँ कुन छ हजुरले?
एकदमै धेरै भन्दा नि म प्रायः जुन पनि गुनगुनाइरहेको हुन्छ। अब कुन चाहिँ कुन चाहिँ गाइदिने होला त,
गाइदिनु न, थाहा होस् न हाम्रो दर्शकहरूलाई पनि होइन, पठाओवालीले यस्तो मिठो गीत पनि गाउने रहेछ भनेर।
त्यस्तो मिठो त होइन, त्यसमा ट्राई गर्छु। तपाईँ भन्नु त के छ, तपाईँलाई कस्तो टाइपको गीत सुन्न मनपर्छ?
होइन, मलाई त सबै अलराउन्डर होइन, म चाहिँ दोहोरी पनि सुन्छु, आधुनिक पनि सुन्छु, हिन्दी पनि सुन्छु, सबै नै सुन्छु होइन।
सबै सुन्नुहुन्छ? होइन, म तपाईँले यो गीत भनिदिएको भए म तपाईँको चोइसमा गाइदिन्थेँ।
होइन होइन, हजुर के
मेरो चोइसमा गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you.
तपाईँ त सिङ्गर बन्नुपर्ने मान्छे।
बनाउला नि भाग्यले साथ दियो भने त्यो पनि पछि।
जस्तो गाजलु टिकी राम्रै राम्रै लाग्छ, लाउने बानी छैन मेरो भन्नुभयो गीतमा।
बानी थिएन, अहिले चाहिँ छ, अहिले चाहिँ छ।
अहिले चाहिँ छ होइन। यो तपाईँको
यो गीत आउँदाखेरि चाहिँ बानी थिएन, अहिले यो गीत चलिसकेपछि बानी भयो क्या मेरो।
त्यो तपाईँको फेसमा त मैले डायमन्डहरू पनि देखेको छु, प्लस बुलाकी पनि लगाउनु भएको छ नि त होइन। तपाईँले चाहिँ अलिकति आफ्नो फेसमा गेटअपहरू पनि अर्कै गर्नुभएको छ, तपाईँको सोकिन हो कि यो के हो?
एक्स्ट्रा देखिन्छ नि त, एक्स्ट्रा लुक्स क्या हुन्छ नि, मान्छेले अलिकति एक्स्ट्रा भयो भने मात्रै नोटिस गर्छ क्या, मलाई चाहिँ अरूले नोटिस गरोस् हुन्छ क्या। अनि मैले यो फेरि मलाई यस्तो क्या, म जिद्दी मान्छे होइन, मेरो भोलि ट्रायल थियो, भोलिको दिन मलाई आजै छेड्नु छ, ट्रायल जाँदाखेरि मलाई यो लगाएरै जानु छ, यस्तो घमण्डी क्या म।
एक्स्ट्रा हुनै छ तपाईँलाई।
अनि त्यो दिन बन्द थियो क्या हाम्रोतिर, कति ट्याटु हाउस धाए कहीँ नपाएर, अनि लास्टमा त्यो खोज्दा खोज्दा सोद्धा सोद्धा एउटा ठाउँमा अनि पाएर, अनि त्यहीँ छेडेर अनि यो रहरभन्दा ठुलो केही हुँदैन, तर म चाहिँ रुँदिनँ दुख्दैन होला भनेर यस्तो सहेर बसेको, त्यो छेड्दा त तर त्यो मजा थियो नि त, रहर थियो नि त।
पेन भएन? रहर थियो।
अनि योहरू टिकाहरू मलाई मनपर्छ क्या यस्तो लाउन, गाजल यस्तो चुचो लगाएपछि यस्तो राम्रो देखिन्छ नि त।
राम्रै हुन मन लाग्छ।
राम्री भन्दा त अब सुरुमै राम्री भएर जन्मिनुपर्छ राम्री देखिनलाई पनि। ठिकै छु, त्यस्तो छ्या भन्ने पनि छुइनँ होला होइन।
ओके, तपाईँ 220 पल्सर चढ्नुहुन्छ होइन? यो बाइक एफजेड हो?
होइन, एफजेड हो।
ए ओके, एफजेड चढ्नुहुन्छ।
हजुर हजुर हजुर।
आफैले किन्नुभयो कि?
यो हो फ्यामिलीबाट अलिअलि हुन्छ नि, पहिले एनएस थियो, अनि 150को पनि थियो पल्सर, त्यो दादाहरू जाने बेलामा बेचेर अनि अर्को चलाइरहेको थिएँ, अनि त्यो फेरि थन्काएर अनि यो पछिबाट लिएको, अनि अब जाने बेलामा बेचिन्छ के गरिन्छ त्यो त भोलिको कुरा सोचेको छुइनँ। एकदम मेरो त ड्युकको मेरो सपना त ड्युक चढ्ने, अब त्यो चाहिँ अब जापान गएर आएपछि भाग्यले साथ दियो भने अनि पुरै नेपाल टुर हान्नु मन छ मलाई चाहिँ।
र पुरै नै।
हजुर पुरै। हजुर
फर्स्ट चाहिँ हजुरलाई कहाँ जानु मन छ?
फर्स्ट त मेरो ड्रिम्स त केदारनाथ, म उपर भगवान् मान्ने
केदारनाथ है, बाइकमै? एकदमै धेरै भगवान् रसिन्छ।
मान्छु।
ओके, तपाईँ विदेश जाने भन्नुहुन्छ कि होइन? यो खासमा किन तपाईँ चाहिँ किन नेपालमा भविष्य नदेख्नु भएको भएर चाहिँ होइन एकचोटि विदेश जानुपर्छ भन्ने भए भएर हो कि के हो?
अफकोर्स यो त नेपालमा त भविष्य छैन, हुनेको भइरहेछ भएको भएछ, नहुनेको डाउन भएको भएछ नि त। यहाँ महिनाको 15-20 हजार स्यालेरी केही हुँदैन। काठमाडौँ बस्नलाई त रुम रेन्ट हुन्छ 10,000, केले खाने केले गर्ने, 1000 रुपियाँ चलायो भने एकैछिनमा हो, पुग्दैन नि त। अनि मान्छेहरू भन्छ विदेशको एउटा भाँडा माझ्नुपर्छ, माझ्नुपर्छ, उहाँ भाँडा माझेको 2 लाख दिन्छ, नेपालमा कसले दिन्छ? बिहानदेखि बेलुकासम्म माझ्नुपर्छ, 15,000 हुन्छ महिनाको स्यालेरी, के गर्ने क्या, के गर्ने? त्यो कुराले खुसी हुने भइरहेछ होला अब, तर जमाना धेरै एडभान्स भयो नि त। मलाई त होला मेरो अपकमिङ फ्युचरलाई चाहिँ यही कुराले सबैको अब पछि बिहे होला के होला होइन, अनि त्यस पछाडि सबैको छोराछोरीले राम्रो लुगा लाउँदा मलाई मेरो छोराछोरीलाई पनि त दिन मन लाग्ला। अनि यो कुरा मन पऱ्यो भन्दा पैसा छैन किन्न सकिनँ भन्दा त्यो त राम्रो हुँदैन नि त। अनि मेरो मम्मी बाबाले हाम्रो लागि यत्रो वर्ष टाढा बस्नुभयो, बाबा मम्मी हाम्रै लागि हो नि त, खोइ त त्यो एज रमाउन पाएको खोइ त नि त्यो। अनि मैले पनि त्यही तरिकाले मेरो लाइफ पनि भयो भने त्यो मम्मीहरूको लाइफ हाम्रो लाइफ के फरक भयो त?
जस्तो हजुरको बाबा बाहिर 18 वर्ष बसेर आउनुभयो, अझै हुनसक्छ होइन, बाबाले 18 वर्ष 19 वर्ष भनौँ न अर्काको देशमा स्ट्रगल गर्नुभयो।
अझै बढी पनि हुनसक्छ
बाबा विदेशमा हुँदाखेरिका दिनहरू, आफूले गुजारेका दिनहरू, मम्मीसँग बसेका दिनहरू, दाईहरूसँग बसेका दिनहरू, त्यो सङ्घर्षहरू कस्ता थिए याद छ हजुरलाई?
छ। तर हाम्रो फ्यामिली चाहिँ सबैजना साथी जस्तो क्या, बेलुका भयो सबैजना गफ गर्ने बस्ने रमाइलो कुरा हुन्छ। कहिलेकाहीँ मनमुटाव नराम्रो, अब एउटा टिनेजमा त हामीले आमा बाउले भनेको नि त राम्रो त लाग्दैन नि त त्यो बेलामा त, केही कुरा भन्यो भने अँ कति नसिकाउने भएको जान्ने भएको, अब अलिक म्याचर भयो हाम्रै लागि बनाएको रहेछ हुन्छ। अनि रमाइलो पलहरू पनि छ, अब त्यस्तो हल्का दुःख टाइप त्यो सबै छ क्या, सबै चाहिन्छ नि त लाइफमा।
त्यो दुःखको दिनहरू चाहिँ कस्ता थिए तपाईँको फ्यामिलीभित्र याद छ हजुरलाई?
हुन्छ छ, तर त्यस्तरी मम्मीहरूले सेयर गर्नुहुन्न, एकदम स्ट्रगल गर्ने मेरो मम्मी मेरो बाबा एकदम साथी जस्तो होइन, नत्र एक्लै बस्छ काठमाडौँमा कसले पठाउँछ होइन। आँट ट्रस्ट क्या, मेरो फ्यामिलीले म प्रति गरेको विश्वास चाहिँ एकदम विश्वास गर्नुहुन्छ।